साथीहरू, ग्लोबल डिजिटलाइजेसन सँगसँगै विश्वका धेरै विकसित देशहरूका स्कुल, कलेज अनि युनिभर्सिटीहरूमा विभिन्न किसिमले अनलाइन तथा भर्चुअल क्लासेसहरू सञ्चालन धेरै समय अघिदेखि नै भइरहेको छ। नेपालमा भने कोभिड-19 को प्रभाव सँगसँगै लकडाउनको समयावधि सुरु भएदेखि विभिन्न रूपले अनलाइन क्लासेसहरू औपचारिक रूपमै सञ्चालन हुँदै आएका छन्। नमस्कार, च्यानल thebeginning.np मा यहाँहरू सम्पूर्णलाई स्वागत छ। आजको यो भिडियो विशेष त मैले टिचर्स अनि स्टुडेन्ट्सको लागि बनाएको छु, जहाँ मोबाइल युज गर्नुहुने साथसाथै ल्यापटप अथवा कम्प्युटर युज गर्नुहुने शिक्षक मित्रहरू र विद्यार्थी भाइ बहिनीहरूले कसरी गुगल क्लासरुमद्वारा आफ्नो होमवर्कहरू ट्र्याक गर्ने, कसरी क्लासरुम क्रिएट गर्ने, कसरी क्लासरुममा विद्यार्थीहरूलाई होमवर्क दिने भन्ने विषयको सम्पूर्ण जानकारी यो एउटै भिडियोमा तयार गरेर ल्याएको छु। त्यसैले भिडियोको सुरुदेखि अन्त्यसम्म यहाँहरूले हेर्नु भएर तपाईँहरूले पनि गुगल क्लासरुम आजैबाट प्रभावकारी ढङ्गले सुचारू गर्नुहोस् भन्ने चाहन्छु। अनि जसले पहिल्यैदेखि गुगल क्लासरुम चलाउँदै आउनुभएको छ उहाँहरूले पनि यो भिडियो हेर्नु भएर साँच्चै नै अझै त्यसलाई प्रभावकारी ढङ्गले यहाँले गुगल क्लासरुम चलाउनुहुनेछ भन्ने आशा पनि मैले लिएको छु। साथीहरू, लागौँ आजको भिडियो गाइडतर्फ। सर्वप्रथम मैले गुगल क्रोममा चाहिँ एज अ टिचर्स रोलको लागि मेरो आफ्नै अफिसियल जिमेल एकाउन्ट पवन कार्की लगइन गरेको छु। त्यस्तै स्टुडेन्ट्सहरूको तर्फबाट पनि होमवर्क कसरी सबमिट गर्ने भन्ने कुरा जानकारी दिनको निम्ति मैले दुईजना रिफरेन्स स्टुडेन्ट्सहरू, दुईटा यो जस्ट रिफरेन्स स्याम्पल एकाउन्ट हो, निशान्त घिमिरे र सुनैना शाह भन्ने दुईटा एकाउन्ट मैले बनाएको छु। त साथीहरू, सुरुमा कम्प्युटर अथवा ल्यापटप प्रयोग गर्नुहुने शिक्षक र विद्यार्थी भाइ बहिनीहरूले कसरी गुगल क्लासरुम चलाउनेछन् भन्ने विषयमा म देखाउन गइरहेको छु। अब यसमा सर्वप्रथम टिचर्सले आफ्नो क्लासरुम कसरी क्रिएट गर्ने हामी त्यो कुरालाई सर्वप्रथम सिक्नेछौँ। आफ्नो कुनै पनि ब्राउजरको एड्रेस बारमा जानुहोस्, त्यसपछि तपाईँले classroom.google.com भनेर टाइप गर्नुहोस्। classroom.google.com। यो चाहिँ म शिक्षकको एकाउन्टबाट गरिरहेको छु। सुरुमा त क्लासरुम क्रिएट हुनु पर्यो, त्यसपछि अनि त्यो क्लासरुममा विद्यार्थीहरूलाई इन गराउनु पर्यो, अनि मात्रै कसरी एसाइनमेन्टहरू दिने हामी यो कुरा बिस्तारै सिक्नेछौँ। सर्वप्रथम classroom.google.com type गरेर एन्टर गरिसकेपछि यहाँहरूले यस्तो पेज देख्न सक्नुहुनेछ। अब यो पेजको एट the top right कर्नरमा यहाँहरूले यो प्लस सिम्बल पनि देख्न सक्नुहुन्छ। यो प्लस सिम्बलमा क्लिक गर्नुभयो भने जोइन क्लास र क्रिएट क्लास आउँछ। अब जोइन क्लास र क्रिएट क्लास आइसके पछाडि टिचर्सहरूले चाहिँ जोइन क्लास होइन कि क्रिएट क्लासमा क्लिक गर्नुपर्नेछ। यहाँनिर सुरुमा एम्टी थियो, एम्टीको मतलब चाहिँ यहाँहरूले कुनै पनि क्लासरुम क्रिएट गर्नुभएको छैन। अब हामी प्लसमा क्लिक गरेर क्रिएट क्लासमा क्लिक गरौँ। यो टर्म्स एन्ड कन्डिसन छ, यसलाई टिक लगाएर कन्टिन्यू गरे पनि हुन्छ, पढ्ने मन छ भने पढ्दाखेरि पनि हुन्छ। अब क्लासरुम क्रिएट गर्नको लागि क्लास नेम त चाहिन्छ नै। फर इक्जाम्पल 10 सपोज सी म्याथ LSS, अथवा यो चाहिँ मैले कुनै पनि एउटा एबिसी स्कुल भनेर पनि लेख्दा भयो। एबिसी स्कुल, एबिसी स्कुलको चाहिँ 10 क्लास। अब यहाँहरूले धेरै स्कुलमा पनि पढाउनु भएको हुनसक्छ, त्यसैले यहाँहरूलाई चिन्न सजिलो होस् भनेर यसरी कुनै पनि एउटा नाम दिनुहोस्, सेक्सन ए अथवा नदिए पनि हुन्छ। सब्जेक्ट कम्पलसरी म्याथमेटिक्स। ल अहिलेलाई यति। रुम नम्बर 1 2 अथवा कोड ABC1 ABC2 लेख्न सकिन्छ। अहिलेलाई मैले एम्टी गरेँ र क्रिएटमा क्लिक गर्ने। क्रिएटमा क्लिक गरिसके पछाडि हाम्रो नयाँ क्लासरुम जुन चाहिँ 10 सी म्याथ भन्ने नामको थियो एबिसी स्कुलको, त्यो क्लासरुम अब क्रिएट हुँदैछ। क्लासरुम क्रिएट भइसके पछाडि हामीले के देख्छौँ त भन्दाखेरि यसरी त्यो क्लासरुम ओपन हुन्छ। अब क्लासरुम फेरि अझै पनि अरू क्रिएट गर्ने हो भने हामी फेरि ब्याक जाने, त्यही classroom.google.com, यहाँ हाम्रो एउटा क्लास छ अहिले भर्खरै क्रिएट भएको, फेरि प्लस गर्ने अनि क्रिएट क्लास गरिसके पछाडि यहाँहरूले चाहे जति आवश्यक पर्ने क्लासेस क्रिएट गर्न सक्नुहुन्छ। त अहिलेलाई हामीहरू भर्खरै क्रिएट गरिएको क्लासमा जाउँ। यो क्लासमा इन गरेपछि सबैभन्दा महत्त्वपूर्ण कुरा क्लास कोड हो। क्लास कोड चाहिँ यहाँहरूले आफ्नो विद्यार्थीहरूलाई दिनुपर्ने हुन्छ र विद्यार्थी भाइ बहिनीहरूले जस्तो कि यहाँ देख्न सक्नुहुन्छ यो ए भन्दा तल क्लास कोड भनेर लेखिरहेको छ, यसलाई जुम गर्दा यसरी यसमा यो बटनमा क्लिक गर्ने हो भने जुम फर्ममा आउँछ। सो यो क्लास कोड चाहिँ तपाईँको 10 सी म्याथ भनेपछि 10 का सी म्याथका स्टुडेन्टहरूले यो क्लास कोड युज गरेर यो क्लासमा इन गर्न सक्छन्। त्यसैले यो कोड चाहिँ आफ्नो स्टुडेन्टहरूलाई यहाँले दिनुपर्नेछ जब क्लासरुम क्रिएट गर्नुहुन्छ। अब यसपछि हामीहरूले यहाँ देख्न सक्छौँ, यहाँ माथि नै चारवटा ट्याबहरू छन्, स्ट्रिम ट्याब, क्लासरुम, पिपल अनि ग्रेड्स भन्ने ट्याब छ।
यो स्ट्रिम ट्याब भनेको चाहिँ मानौ कि यसलाई तपाईले नोटिफिकेसन बक्सको रूपमा पनि युज गर्न सक्नुहुन्छ। जस्तो आफ्ना विद्यार्थीहरूलाई कुनै कुराको जानकारी दिनु पर्यो, मानौ कि भोलि चाहिँ क्लास छैन है अथवा अपकमिङ मन्डे क्लास छैन भन्ने कुरा जानकारी दिनु पर्यो भने यहाँले यो स्ट्रिम ट्याबमा यो सुरुमै आउँछ। यहाँनिर चाहिँ "There will be regular class on coming Tuesday" यो लेखेर अल स्टुडेन्ट्स छ। अब यहाँ कुनै फाइल छ, नोटिफिकेसन्सहरू कुनै पनि यहाँले फाइलहरू खिच्नु भएको छ भने त्यो पनि यहाँ एडमा क्लिक गरेर फाइलमा जान सक्नुहुन्छ। अनि यसपछि यसले चाहिँ यहाँ रिसेन्ट अपलोड my drive भन्ने माग्छ। गुगल ड्राइभमा छ भने त्यहाँबाट अपलोड गर्दा भयो। अपलोडमा गएर ब्राउज गर्नुभयो भने आफ्नो कम्प्युटरको एक्सप्लोरर खुल्छ र कहाँनिर तपाईँको फाइलहरू छ त, नोटिफिकेसन रिलेटेड फाइल, त्यसलाई यहाँहरूले क्लिक गर्नुहोस्। मानौ कि मैले यो एउटा नोटिफिकेसन हालेँ, यो एउटा नोटिफिकेसन हालिसकेपछि यहाँ अपलोड भएको छ। यसपछि मैले पोस्ट गरेँ भने अब यो नोटिफिकेसन चाहिँ क्लासमा इनरोल भएका जोसुकै विद्यार्थीले पनि देख्न सक्नेछन्। जस्तै यहाँ मैले मेन्टेन डिस्टेन्स भन्ने एउटा पिक्चर हालेँ। अब यहाँनिर हाम्रो के छ त भन्दाखेरि यसरी नोटिफिकेसनको इमेज क्लिक गरेपछि उनीहरूले यो नोटिफिकेसन हेर्न पाए। त्यसको लागि अथवा कुनै कुरा जानकारी दिनुपर्ने छ, त्यसको लागि यो स्ट्रिम ट्याब यहाँले युज गर्नुहोला। अब अझै मुख्य ट्याब भनेको क्लास वर्क ट्याब हो। अब यो मुख्य क्लास वर्क ट्याब चाहिँ किन हो भन्दा यहाँबाटै यहाँहरूले होमवर्कहरू यहाँहरूले दिन सक्नुहुन्छ अनि यहाँबाटै क्विजहरू पनि क्रिएट क्विज फर्म्सहरू गुगल फर्मको युज गरेर क्विज फर्म बनाएर विद्यार्थीलाई क्विज फर्म एसाइन गर्न सक्नुहुन्छ, जसले गर्दा उनीहरूले कहिलेकाहीँ क्विजमा पनि भाग लिन सक्नेछन् र त्यो पनि सबमिट गर्न सक्नेछन्। र क्रिएटमा सर्वप्रथम एसाइनमेन्ट भन्ने छ। यो चाहिँ this is the most important part, किनकि हामीले एसाइनमेन्ट डे टु डे विद्यार्थीलाई दिनुपर्ने भनेको नै एसाइनमेन्ट हो। र यो एसाइनमेन्ट ट्याबमा गइसके पछाडि यस्तो इन्टरफेस आउँछ। टाइटलमा यहाँहरूले suppose "Complete the given exercise" भन्ने। अब गिभन एक्सर्साइज त भन्यो, एक्सर्साइज कहाँ छ त? त्यसको लागि यहाँहरूले एडमा गएर अघि मैले भने जस्तै स्ट्रिम ट्याबको जस्तै गुगल ड्राइभमा फाइल छ कि तपाईँको एक्सर्साइजको लिङ्क कुनै अथवा वेबसाइटतिर छ कि एक्सर्साइज हैन, त्यो लिङ्क दिँदा पनि भयो। होइन तपाईँले कम्प्युटरमै आफ्नो ल्यापटपमै फोटो खिचेर राख्नुभएको छ अथवा कुनै तरिकाले फाइल बनाएर राख्नुभएको छ, वर्ड फाइल बनाउनु भएको छ भने त्यो फाइल दिन पनि सकिन्छ। सो फाइलमा यसरी क्लिक गरेर अपलोड गरौँ। यो प्रोसेस सजिलै छ। र ब्राउजमा गएपछि मानौँ कि मैले चाहिँ यहाँनिर कुनै पनि एउटा होमवर्क दिन खोज्दैछु, एसाइनमेन्ट दिन खोज्दैछु र यहाँ मैले एउटा कुनै पनि डेप्रिसिएसनको क्वेसन, मानौँ कि यो डेप्रिसिएसनको क्वेसन चाहिँ म विद्यार्थीलाई दिन खोज्दैछु भने विद्यार्थीले यो क्वेसन सँगसँगै यो इमेजमा क्लिक गर्यो भने यसरी क्वेसन्सहरू यहाँ आफै आयो। यो चाहिँ तपाईँले तयार गरेको हुनुपर्नेछ, कुनै फोटो खिच्नुभएको अथवा कम्प्युटरमा सेभ गर्नुभएको हुनुपर्यो। अब यसपछि यो राइट ह्यान्ड साइडमा यहाँले देख्न सक्नुहुन्छ, यदि विद्यार्थीलाई इन्करेजमेन्टको लागि पोइन्टसहित दिन चाहनुहुन्छ भने यहाँ पोइन्ट दिए पनि भयो। टोटल कतिवटा क्वेसन थियो हाम्रो, त्यो क्वेसनको लागि मानौँ कि 10 मार्क्स अर 20 मार्क्सको तपाईँले एसाइनमेन्ट दिँदै हुनुहुन्छ भने पोइन्ट दिनुहोस्, होइन पोइन्ट बिना रेगुलर एक्सर्साइज हो भने यसलाई अनग्रेडेड गरिदिँदा पनि हुन्छ। यसपछि ड्यु डेट, यहाँनिर चाहिँ अब आज हाम्रो थर्सडे छ, भोलिसम्मको लागि फ्राइडे भोलिसम्म बुझाउने हो भने मैले अगस्त 14 को राखेँ। यसपछि टुमोरो भनेर आयो, भोलिसम्ममा विद्यार्थीले बुझाउनु पर्नेछ। अब यसपछि चाहिँ टपिक अहिलेलाई नदिए पनि ठिकै छ, हामीले यहाँ टाइटलमा लेखिसक्यौँ हैन, नत्र भने यो इन्स्ट्रक्सनको अप्सनल जुन छ यहाँनिर हामीले ब्राकेट दिएर च्याप्टर डिप्रिसिएसन लेख्दा पनि भयो, ताकि विद्यार्थीहरूले कुन होमवर्क हो भन्ने कुरा देख्न सक्छन्। अब यसपछि रुब्रिक नदिए पनि हुन्छ। अब अल स्टुडेन्ट्सको लागि हो कि इन्डिभिजुअल स्टुडेन्टलाई हो, हामीले त्यो दिन सक्छौँ। स्टुडेन्टहरू यहाँ इनरोल भइसकेको छैनन्, स्टुडेन्टले कसरी इनरोल गर्ने त भन्ने कुरा म एकैछिनपछि यहाँलाई देखाउनेछु। सर्वप्रथम यसरी एसाइनमेन्ट दिइसके पछाडि अब यो एसाइन गर्ने र यो प्रोसेस चाहिँ यहाँले डे टु डे युज गर्दा हुन्छ। आज मानौँ कि यहाँले जुम अथवा डिफ्रेन्ट एप्सहरू युज गरेर पढाउनु भयो, क्लासवर्क दिनुभयो, होमवर्क दिनुभएको छ, त्यसलाई गुगल क्लासमा एसाइन गर्ने तरिका चाहिँ यही नै हो। डे टु डे यहाँले गुगल क्लासरुम ओपन गरेर यसरी नै टिचर्सहरूले एसाइन गर्न सक्नुहुन्छ। एसाइनमेन्टमा क्लिक गरिसके पछाडि हाम्रो एसाइनमेन्ट क्रिएट भयो, हामीले होमवर्क दियौँ भन्ने कुरा हो।
र त्यो होमवर्क चाहिँ कहाँ देखिन्छ भन्दा यसरी यो आफ्नो क्लासको क्लासरुम ट्याबमा यसरी आउँछ। कम्प्लिट the given exercise भनेर हामीले दियौँ। यसलाई टिचर्सले ओपन गर्दा यस्तो देखिन्छ। 0 टर्न इन, 0 एसाइन। यो होमवर्क कसैलाई एसाइन पनि भएको छैन। टर्न इन भनेको बुझाउनु हो, कसैले बुझाएको पनि छैन भन्ने कुरा हो, किनकि स्टुडेन्ट पनि इनरोल भएका छैनन्। अब हामी स्टुडेन्टको एकाउन्टमा गएर क्लासरुम इनरोल गरौँ। त्यसको लागि हामीलाई क्लास कोड चाहिन्छ। यो क्लास कोडलाई कपी गर्ने अथवा टिचर्सले चाहिँ आफ्नो स्टुडेन्टलाई यो क्लास कोड दिएको हुनुपर्नेछ। अब यसलाई म मिनिमाइज गर्छु। अब यहाँ निशान्त घिमिरे भन्ने स्टुडेन्टले पनि अब सुरुमा जानुपर्ने चाहिँ classroom.google.com मा नै हो, विद्यार्थीले पनि टिचर्सले पनि। सो हामी यहाँ एन्टर गरौँ। अहिले निशान्त घिमिरेले चाहिँ कुन क्लासमा इनरोल भएको छ भन्ने कुरा यहाँ देखिन्छ। कुनै पनि क्लासमा इनरोल भएको छैन। यहाँ प्लस गर्ने। अब टिचर्सले चाहिँ क्रिएट क्लास गर्नु पर्थ्यो भने स्टुडेन्ट्सले चाहिँ जोइन क्लासमा क्लिक गर्नुपर्छ। यस पछाडि क्लास कोड माग्छ। सो आफ्नो टिचरले दिएको क्लास कोड जुन मैले अघि कपी गरेको थिएँ त्यसलाई म पेस्ट गर्छु र स्टुडेन्ट भाइ बहिनीहरूले चाहिँ आफ्नो टिचर्सबाट आफ्नो क्लास कोड लिनुपर्नेछ। यसपछि यो राइटको जोइन बटन एक्टिभेट भयो। यहाँ क्लिक गर्ने बित्तिकै तपाईँहरू आफ्नो कन्सर्न टिचरको पर्टिकुलर क्लासमा इन हुन सक्नुहुन्छ अथवा इनरोल हुनुहुन्छ। यसरी इनरोल भएपछि क्लासरुम हाम्रो आएको छ। क्लासरुम थिच्ने बित्तिकै अघि एम्टी थियो, अहिले एउटा क्लास आयो, पवन कार्की। यो टिचरको चाहिँ एउटा क्लासरुममा इन भयो, हामी इनरोल भयौँ भन्ने कुरा हो। अनि यहाँ क्लिक गर्ने हो भने के के छ त हाम्रो एसाइनमेन्ट यसरी सजिलै देख्न सकिनेछ। यहाँ यसरी teacher has posted a new assignment, complete the given exercise भनेर आएको छ। अब यसलाई कसरी हेर्ने भन्दा यसरी क्लिक गर्नु पर्यो, यो खुल्यो हैन यसरी। अब यो एकजना स्टुडेन्ट साथसाथै हामी अर्को स्टुडेन्टलाई पनि इनरोल गरौँ। त जोसुकै भए पनि सुरुमा हामीले टाइप गर्नुपर्ने एड्रेस नै classroom.google.com हो। जोसँग ल्यापटप छ वेब ब्राउजरमा गएर यो इन्टर गर्नुहोस्। त्यसपछि क्लास कोड, विद्यार्थी भाइ बहिनीहरूले चाहिँ क्लास कोड लिएको हुनु पर्यो। क्लास कोड फेरि जोइन क्लास गर्ने अनि क्लास कोड इन्टर गर्ने। क्लास कोड इन्टर गरेपछि जोइनमा क्लिक गरेपछि हामी फेरि कुन क्लास हो त्यसमा इन हुन सक्छौँ, इनरोल भयो। अब यसरी देख्न सकिन्छ। अनि क्लासवर्क ट्याबमा गयो भने पनि क्लासवर्कमा पर्टिकुलरली क्लासवर्क मात्रै देख्न सकिन्छ। स्ट्रिममा चाहिँ नोटिफिकेसनहरू अघि मैले सुरुमा भने जस्तै जे जे जति पनि पब्लिक इन्फर्मेसन सेयर भयो त्यो चाहिँ यहाँ देखिन्छ हैन। अनि त्यसपछि क्लासवर्क पर्टिकुलर सबै क्लासवर्क होमवर्कहरू हेर्ने हो भने चाहिँ त्यो चाहिँ यहाँनिर देखिन्छ। अब यसपछि दुईजना स्टुडेन्ट क्लासमा इनरोल भयो, त्यसो भए हामी टिचर्सको क्लासमा चेक गरौँ है त। यो क्रोममा गएर यहाँनिर अब स्टुडेन्ट्स कसरी चेक गर्ने भन्दा स्ट्रिम क्लासवर्क छोडेर पिपल ट्याबमा जानुहोस्। अब यहाँनिर दुईजना स्टुडेन्ट हेर्नुहोस् त इनरोल भइसकेका छन्। साँच्चै नै युजफुल, उपयोगी छ नि होइन र? त्यसैले अब यहाँ दुईजना विद्यार्थीहरू इनरोल भएका छन्, तर हाम्रो क्लासवर्कमा होमवर्क आयो आएन कसरी त? अब यहाँ हेर्नु, यहाँ चेन्जेस आयो। यहाँनिर हजुरहरूले हेर्नुभयो भने यहाँ चेन्जेस आएको छ, टु एसाइन्ड, दुईजना विद्यार्थीलाई एसाइन चाहिँ गरियो तर 0 टर्न इन, होमवर्क बुझाइसकेका छैनन् भन्ने कुरा हो। होमवर्क बुझाइसकेका छैनन् किनभने हामीले स्टुडेन्टको एकाउन्टबाट होमवर्क हेरेको मात्रै छौँ, बुझाएको छैनौँ नि त। त्यसैले अब यो होमवर्क हामीले हेऱ्यौँ। अब यो फाइल खोलेर विद्यार्थी भाइ बहिनीहरूले के गर्ने भन्दा आफ्नो कपी निकाल्ने, होमवर्क यहाँहरूले गर्न सक्नुहुन्छ। विभिन्न अब हाफ एन आवर अथवा 1 आवर जति लेखेर कम्प्लिट गर्नुहोस्। कम्प्लिट गरेपछि अब फेरि गुगल क्लासमा एन्टर गर्ने। एन्टर गरिसकेपछि यहाँहरूले के गर्नुहुन्छ त भन्दा त्यो होमवर्क कम्प्लिट गरेपछि यहाँहरूले मोबाइल आफ्नो स्मार्टफोनबाट फोटो खिचेर होस् अथवा ल्यापटपको कुनै क्यामेरा वेबक्यामबाट राम्रोसँग फोटो खिचेर ल्यापटपमा सेभ गर्नुभएको हुनु पर्यो। विद्यार्थी भाइ बहिनीहरूले चाहिँ त्यसरी आफ्नो होमवर्कको कपीको त्यो पेजेस जुन हुन्छ त्यसलाई कुनै न कुनै विधिबाट त कम्प्युटरमा त हाल्नु पर्यो। त्यो हालिसके पछाडि अब होमवर्क गरिसक्नुभयो, त्यसपछि के गर्ने, कसरी बुझाउने भन्दा यो होमवर्कमा आउने, जस्तो म ब्याक गर्छु, फेरि क्लासवर्कमा जानुहोस्। त्यसपछि के गर्ने भन्दा होमवर्क जुन होमवर्क छ त्यो क्लिक गर्ने, भ्यू एसाइनमेन्टमा जाने। त्यसपछि यो इन्टरफेस आयो। यो पेजमा यहाँहरूले राइट साइडमा your work भनेर एड अर क्रिएट भनेको छ। एसाइन भनेको विद्यार्थीलाई दिइसक्यो तर हामीले यो होमवर्क गरेको छैनौँ। त्यसो भए यसलाई अब सबमिट गर्नलाई एड अर क्रिएटमा क्लिक गर्नुहोस्। एड अर क्रिएट गरिसके पछाडि अब यहाँ फाइल, गुगल ड्राइभ हैन, गुगल ड्राइभमा हालेको छ होमवर्क भने गुगल ड्राइभबाटै लिने, लिङ्क छ वेबसाइटतिर छ भने अब त्यो त पक्कै पनि विद्यार्थीले सायद नगर्नु भएको हुनसक्छ। सो अब फाइलमा क्लिक गर्ने। फाइलमा क्लिक गरिसके पछाडि यसपछि अपलोड ट्याबमा जाने, अपलोड मागेपछि ब्राउज गर्ने, ब्राउज गरेपछि अब आफ्नो होमवर्क कहाँनिर छ त? मानौँ कि यहाँ चाहिँ विभिन्न किसिमका होमवर्कहरू छन्, विद्यार्थीले गरेको होमवर्कको फोटो जुन पेजेस कपीमा गरेको हुन्छ नि त्यो फोटोहरू यहाँ छ भने मैले मानौँ कि यो एउटालाई अपलोड गरेँ, यो एउटा मेरो होमवर्क भयो। सो फर्स्ट पेज भयो, मानौँ कि होमवर्कको फर्स्ट पेज यहाँ आएको छ। अब यो फर्स्ट पेज आएपछि यदि एउटै मात्रै होमवर्क छ भने त यति नै गरेर यहाँले यो टर्न इनमा क्लिक गर्नुपर्ने हुन्छ। टर्न इनको मतलब चाहिँ होमवर्क सबमिट भयो, बुझाइयो। तर होइन अरू पनि पेज छ, धेरै पेजमा गरिएको छ भने अझै फेरि एडर क्रिएटमा क्लिक गर्ने, फेरि फाइलमा जाने, त्यसपछि अपलोडमा जानुहोस् अनि ब्राउज आउँछ। ब्राउजमा क्लिक गरिसकेपछि फेरि अब अर्को पेज, अर्को पेज कहाँ छ त? अर्को पेजमा क्लिक गर्ने। मानौँ कि यो हाम्रो अर्को पेज भयो, यसलाई पनि सबमिट गरियो। अनि फेरि त्यसपछि अरू पेजेसहरू छन् भने एडर क्रिएट गर्ने र सबै एड गरिसके पछाडि अब टर्न इन गर्ने। अनि यहाँ प्राइभेट कमेन्ट भन्ने छ, यो चाहिँ भनेको मानौँ कि कुनै एउटा एन्सर आएन स्टुडेन्टलाई, suppose sir question number 6A is not solve because I got confused, okay. So यसरी लेख्न सकिन्छ। यो कमेन्ट चाहिँ टिचरले देख्न सक्छन् अनि त्यसपछि फर्दर सल्भ गर्ने कुरा पनि हुनसक्छ। त्यसैले यसरी प्राइभेट कमेन्ट पनि दिन सकिन्छ, होइन कमेन्ट नदिने भए त्यत्तिकै यसलाई क्लियर गर्ने अनि टर्न इनमा क्लिक गर्ने। टर्न इनमा क्लिक गरेपछि कन्फर्म टर्न इन गरौँ। टर्न इन गरिसके पछाडि चाहिँ विद्यार्थीले यसरी होमवर्क सबमिट गर्न सकिन्छ। यो हामीले निशान्त घिमिरेबाट टर्न इन गऱ्यौँ, तर सुनैना शाहबाट हामीले टर्न इन गरेको छैनौँ, हामीले होमवर्क हेरेको मात्रै छौँ। त्यसै भए अब टिचर्सको अकाउन्टमा के चेन्ज आउँछ त भन्दा यहाँनिर यसलाई रिफ्रेस गरौँ। रिफ्रेस गरिसके पछाडि हामीले यहाँ चेन्जेस पक्कै पनि देख्न सक्नेछौँ, किनकि एकजना विद्यार्थीले बुझाइसकेको छ। अब यहाँनिर हामीले हेर्दाखेरि त्यो कुरा पक्कै पनि अपडेट भएको हुनुपर्छ। अब होमवर्कमा क्लिक गर्ने अनि यहाँ हेर्ने भने one assigned one turn in। अब एकजनाले बुझाइसक्यो, एकजनाको चाहिँ एसाइन छ, उसले बुझाइसकेको छैन भन्ने कुरा हो र ड्यु टुमोरो अझै पनि यो आइरहेको छ। यसरी चाहिँ टिचर्सले अप टु डेट देख्न सक्नेछन्। अब यो चाहिँ कसले के बुझायो त भन्ने कुरा हेर्नलाई भ्यू एसाइनमेन्ट गर्ने। यसरी यहाँ फाइल आउँछ, निशान्तले यदि बुझाएको रहेछ भने त्यसमा क्लिक गर्ने र उसको त्यो कपीको पेजेसहरू अथवा फोटोहरू भनौँ न, उसको त्यो होमवर्क चाहिँ यहाँबाट सजिलै हामीले हेर्न सक्छौँ। होमवर्क हेरिसके पछाडि उसलाई यहाँनिर प्राइभेट कमेन्ट, तिम्रो यो चाहिँ भएन अथवा यो नम्बर ठिक छ छैन भनेर त्यसलाई प्राइभेटली पोस्ट पनि गर्न सकिन्छ। र होमवर्क हेरिसके पछाडि अब यो कमेन्ट पनि दिने, कमेन्ट दिइसकेपछि हामीले रिटर्न गर्दा पनि भयो। रिटर्न अब मैले हेरिसकेँ, यो तिमीलाई म फेरि रिटर्न गर्दैछु भन्ने मिनिङ जान्छ। त्यसैले हामीले यसरी नै डे टु डे होमवर्कहरू चेक गर्न सक्छौँ। मानौँ कि यहाँनिर your all solutions are correct, keep it up भनेर मैले लेखेँ र यसलाई पोस्ट पनि गर्न सकिन्छ। यसो हुँदा उसले यो हेर्न पाउँछ, आफ्नो एसाइनमेन्टमा सरले यस्तो कमेन्ट गर्नुभएछ भन्ने कुरा हेर्न पाउँछ। अब रिटर्न गरेँ मैले, रिटर्नमा यसरी क्लिक गरेपछि अब निशान्तको एकाउन्ट अथवा स्टुडेन्टको एकाउन्टमा चेन्जेस आउँछ। यो चाहिँ रिटर्न भएको छ भनेर चेन्जेस आउनु पर्यो है त। र यसरी यहाँले देख्न सक्नुहुन्छ, यहाँनिर रिटर्न भनेर भनिसकिएको छ हैन। टिचर्सले चेक गरिसकेर रिटर्न गर्नुभयो। अघि टिचर्सको तर्फबाट गरेको comment your all solutions are correct keep it up पनि आइसकेको छ। यसरी नै वास्तवमा टिचर्स र स्टुडेन्टले गुगल क्लासरुम चाहिँ सजिलोसँगले कम्प्युटर अथवा ल्यापटप युज गरेर चलाउन सक्नेछन्। अब यसपछि यहाँनिर यति मात्रै नभएर क्विज भन्ने पनि थियो। अघि हामीले सुरुमा हेरे जस्तै एसाइनमेन्टको तल यहाँ क्लासवर्कमा गयो भने क्रिएट क्विज पनि छ। अब क्विज एसाइनमेन्ट चाहिँ हामीले कसरी बनाउने, यो क्विज एसाइनमेन्ट चाहिँ विभिन्न सब्जेक्टहरू छन्, ती सब्जेक्टहरूमा क्विज हामीले बनाउन सक्छौँ र विद्यार्थीलाई त्यो पनि एसाइन गर्न सक्छौँ है। र क्विजमा हामीले क्रिएट गर्ने हो भने अब यहाँनिर क्विजको टाइटल खुल्नेछ र क्विजको टाइटल चाहिँ अब suppose quiz from concept of computers भनेर मैले दिएँ, यो टाइटल भयो हैन। र यो च्याप्टरबाट चाहिँ यो क्विजहरू आउँछ।
अब यसपछि ब्ल्याङ्क क्विज भन्ने छ। यो ब्ल्याङ्क क्विज चाहिँ गुगल फर्मले दिएको हुन्छ, प्रोभाइड गरेको हुन्छ, त्यसमा हामी क्लिक गर्नेछौँ। अब नयाँ पेजमा हाम्रो क्विजको इन्टरफेस, क्विजको पेज आइरहेको छ। यसमा अब ब्ल्याङ्क क्विजको सट्टामा हामीले टाइटल दिन सक्छौँ। यहाँनिर चाहिँ कम्प्युटर कन्सेप्ट, हामीले उतापट्टि टाइटल लेखे जस्तै यहाँ एउटा कुनै टाइटल दिने, क्विज टाइटल कम्प्युटर कन्सेप्ट हामीले यो लेख्यौँ। कम्प्युटर कन्सेप्ट दिइसकेपछि अब डिस्क्रिप्सन दिए पनि भयो, नदिए पनि भयो। यसपछि अब अनटाइटल क्वेसन, हामीले क्विज त क्रिएट गरेको छैन, यो चाहिँ टिचर्सले कसरी क्विज क्रिएट गर्ने भन्ने कुरा म देखाउँदैछु। अब सुरुमा फर्स्ट क्वेसन हामी दिउँ, मानौँ कि अब यहाँनिर who is known as father of computer science भन्यो। फादर अफ कम्प्युटर साइन्स भनेर कसलाई भन्ने त, अथवा फादर अफ कम्प्युटर भनेर कसलाई भन्ने, यो कुरा, यो क्विज हामीले अप्सन 1 दिउँ। फर्स्ट अप्सनमा अब यहाँनिर सपोज ल चार्ल्स ब्याबेज मैले दिएँ सुरुमा, अनि त्यस पछाडि एड अप्सन, अब अर्को अप्सन पनि क्रिएट गरौँ। यहाँ चाहिँ लेडी अगस्टा दिएँ, अनि अर्को थर्डमा ल मैले स्टिभ जब्स पनि दिएँ। यति तिनवटा अप्सन छन्। अब यसमा हामीले मार्क्स पनि दिन सकिन्छ, एउटा क्वेसनको कति मार्क्स दिने हो भन्ने कुरा यहाँ एन्सर की छ। यहाँनिर 0 पोइन्ट आयो राइट साइडमा, यसमा हामीले 5 दिने, ल एउटा क्वेसनलाई 5 मार्क्स हामी दिन सक्छौँ। अब यसपछि अरू क्वेसन पनि अब हामीले एड गर्नुपर्ने हुन्छ। अरू क्वेसन कहाँबाट एड गर्ने, एउटा त सेट भयो, त्यो एड गर्नलाई यहाँ प्लस छ, यो प्लसमा क्लिक गर्ने। यसरी फेरि नयाँ आयो, नयाँ question, suppose what is the full form of AI भन्ने दिएँ है। अब मल्टिपल चोइस क्वेसन नै हो, यसमा अप्सन 1मा सपोज एआई भनेको चाहिँ अगमेन्टेड इन्टरफेस मैले दिएँ एउटा फर इक्जाम्पल। अर्को चाहिँ आर्टिफिसियल इन्टेलिजेन्स भन्ने दिन्छु म, आर्टिफिसियल इन्टेलिजेन्स दिएँ। अनि अर्को चाहिँ आर्टिफिसियल सपोज इनपुट भनेर दिएँ मैले। सो यसरी दुईवटा क्वेसन सेट भएका छन्। अब दुईवटा क्वेसन, यसमा पनि हामी एन्सर की अनि यहाँनिर 0 को ठाउँमा 5 सेट गऱ्यौँ। एन्सर कीमा यहाँ हामीले राइट दियौँ भने त्यो विद्यार्थीले पछि चेक पनि गर्न सक्छन् कुन कुन मिल्यो अथवा मिलेन भनेर है त। यो हामीले त्यो एन्सर की दिँदाखेरि पनि हुन्छ है, करेक्ट एन्सर। जस्तै यहाँ आर्टिफिसियल इन्टेलिजेन्स छ, अब यहाँ जुन छ यसको चाहिँ चार्ल्स ब्याबेज हो नि त, यो यसमा हामीले यसो गर्न सकिन्छ। सो यो दुईटा भयो हाम्रो एन्सर की। यसपछि एन्सर की अहिलेलाई हामी नदिउँ, नदिकनै त्यत्तिकै यसलाई डन गरौँ। डन गरिसके पछाडि यहाँ रिक्वायर्डमा पनि क्लियर, रिक्वायर्डको मिनिङ चाहिँ हामीहरूले एउटा सबमिट, कुनै पनि एउटा एन्सर दिएन भने त्यो सबमिट गर्न सकिँदैन है, त्यसको मिनिङ चाहिँ त्यो हो। ल अब यसपछि हामीहरूले यहाँ माथि सेन्ड भन्ने छ। सेन्ड भनेको चाहिँ इमेलको थ्रु, फेसबुकको थ्रु, सोसल मिडियाको थ्रु विद्यार्थीलाई हामीले पर्टिकुलरली पर्सनली सेन्ड पनि गर्न सक्छौँ। होइन, अब यो क्रिएट गरिएको छ, हामी सेन्ड नगर्ने, जस्ट एसाइन गर्ने हो भने यस पछाडि यहाँनिर ब्याक आउँ। अब यसपछि एसाइन भनेर हामीले एसाइन गर्न सक्छौँ। र यसरी अब क्लासवर्कमा quiz from concept of computer यसरी आएको छ र यसरी कम्प्युटर कन्सेप्ट भन्ने टाइटलमा एउटा क्विज आएको छ। यो पनि दुईजना विद्यार्थीलाई दियौँ, अब दुईजना मध्ये कसैले बुझाएको छैन। अब क्विज चाहिँ हामी अर्को सुनैना शाह यो एकाउन्टबाट हामी क्विज चाहिँ बुझाउँ है त। यसरी रियल टाइम यहाँ अपडेट आयो, नो ड्यु डेट भनेपछि हामीले ड्यु डेट राखेको रहेन रहेछ, नो ड्यु डेट भनिएको छ। यसलाई चाहिँ हामी एडिट गर्न सक्छौँ है। सो यसलाई एडिट गरौँ। एडिट गरिसके पछाडि यहाँ पोइन्ट, अब दुईवटा क्वेसन भएकोले यो 10 मार्क्सको भयो। यस पछाडि ड्यु डेट यो पनि, यो चाहिँ सपोज स्याटरडेसम्म राखौँ, यो पनि गर्न सकियो। यसपछि सेभ गरौँ, सेभ गरेर अपडेट गरौँ। अपडेट गरिसके पछाडि अब स्टुडेन्टले ड्यु डेट सहितको हेर्न सक्नेछन्। यहाँनिर ड्यु डेट अझै आयो, अब आइसक्यो। र यसपछि चाहिँ अब स्टुडेन्टले कसरी क्विज पार्टिसिपेट गर्ने, क्विजमा कसरी एन्सर दिने भन्दा क्विज होमवर्क पहिला त खोल्नु पर्यो, एसाइनमेन्ट भ्यू गर्ने, भ्यू गरिसके पछाडि त्यो डकुमेन्ट खुल्छ जुन गुगल डक्स हो, त्यो खुलिसके पछाडि अब यहाँ हामीले रिक्वायर्ड दिइरहेको छ who is known as father। अब स्टुडेन्टले चाहिँ यसमा कुन एन्सर सही हो जस्तो लाग्छ त्यसमा क्लिक गर्ने, चार्ल्स ब्याबेज, यता एआईको फुल फर्म आर्टिफिसियल इन्टेलिजेन्स। यसपछि अब सबमिट गर्ने, सबमिट गरिसके पछाडि यतापट्टि आएर ओके, यता सबमिट भयो। सबमिट भइसके पछाडि अब भ्यू your वर्कमा क्लिक गर्ने। अब यसपछि टर्न्ड इन भनेर भएको छ है। ओके, सो यो टर्न इन भयो। अब यतापट्टि हामी टिचर्स एकाउन्टमा आउँ। टिचर्स एकाउन्टमा आइसकेपछि 1 टर्न इन भएको छ हैन। र अब यहाँ रेस्पोन्सेस, यसरी गुगल डक्स फेरि टिचर्सले अहिलेको आफ्नो डक्स खोल्दाखेरि, आफ्नो डकुमेन्ट खोल्दाखेरि चाहिँ यसरी रेस्पोन्समा 1 आएको छ। र यहाँ हेर्ने हो भने यहाँ हामी देख्न सक्छौँ, यहाँनिर चाहिँ who is known as father of computer भन्नेमा चार्ल्स ब्याबेज भन्ने आएको छ। यहाँ चाहिँ अब 0/1 करेक्ट रेस्पोन्स किन आयो भन्दा हामीले अघि एन्सर की सेट गरेको थिएन, त्यसैले 0 भनिरहेको छ। तर पनि यहाँ हामीले त्यो सबै डिटेल हेर्न सक्छौँ। यहाँ यदि एन्सर की सेट गरेको भए यहाँ 1/1 भनिन्थ्यो। अब यहाँ फुल फर्म अफ एआईको आर्टिफिसियल इन्टेलिजेन्स भनिरहेको छ र यसरी एकजनाले चाहिँ बुझाइरहेको छ र इन्डिभिजुअल्ली हेर्दाखेरि इन्डिभिजुअल्ली क्वेसन हामीले हेर्न सक्छौँ। र यसरी हामीले क्विज पनि हेरिसकेका छौँ। र अब यसपछि अरू कुराहरू चाहिँ के के हुन्छ त, टिचर्सले कस्तो कस्तो एसाइनमेन्ट दिन सक्नुहुन्छ भन्दा एसाइनमेन्ट भयो, क्विज एसाइनमेन्ट भयो, अनि क्वेसन भनेको चाहिँ सिङ्गल एउटा प्याराग्राफमा अथवा सिम्पली एउटा क्वेसन मात्रै यहाँले दिन चाहनुहुन्छ, जसमा चाहिँ फाइल अपलोड पनि सपोर्ट हुँदैन। जस्तो कि एसाइनमेन्टमा चाहिँ अनि क्विजमा चाहिँ एड फाइल गर्न मिल्थ्यो हैन, मोबाइलतिर अथवा कम्प्युटरतिर भएका आफ्नो इमेजेसहरूलाई चाहिँ सेन्ड गर्न मिल्थ्यो। तर क्वेसनमा चाहिँ हामीले जस्ट त्यहाँ टाइप गरेर सेन्ड गर्न मात्रै मिल्छ। क्वेसनमा यो पनि एउटा दियौँ हामी, हैन, सबै ट्राई गरौँ। सो क्वेसनमा चाहिँ write a paragraph about national anthem भनेर भनियो हैन। अब यो चाहिँ यसमा चाहिँ यता टिचर्सको साइडबाट चाहिँ फाइल अपलोड गर्न मिल्छ। यसको ड्यु डेट राखौँ अहिलेको जस्तै फ्राइडे भोलिसम्मलाई। पोइन्ट अब नेसनल एन्थेममा 10 मार्क्सको सपोज यो प्याराग्राफ लेख्नलाई दिउँ। Student can reply each other, यसलाई अनटिक गर्नु होला, स्टुडेन्टले रिप्लाई दिन नसकुन्, केवल एसाइनमेन्ट टिचर्समा आउनु पर्यो है। अब यसपछि अल स्टुडेन्टलाई दिने, जति छन् त्यतिलाई नै। इन्डिभिजुअल्ली कसैलाई दिने हो भने, छुट्टा छुट्टै क्वेसन दिने हो भने यो अनटिक गरेर कुनै पर्सनल्ली इन्डिभिजुअल स्टुडेन्टलाई मात्रै हामी दिन सक्छौँ। अहिलेलाई अल स्टुडेन्ट गरौँ। यसपछि आस्क गरिसकेपछि अब के हुन्छ त भन्दा त्यो क्वेसन पनि यहाँ हामीले त देख्यौँ। अब स्टुडेन्टले यसलाई कसरी हेर्न सक्छन् भन्दा हामी यो स्टुडेन्टको अकाउन्टमा गयौँ। स्टुडेन्टले अब हेर्न सक्ने कसरी हो त भन्दा क्लासवर्कमा जाने, write a paragraph about national anthem आएको छ। अब यसपछि यहाँ भ्यू क्वेसन गर्ने। भ्यू क्वेसन गर्दा यहाँ अघि जस्तो भएको छैन, अघि जस्तो एड फाइल्स भन्ने एड एट्याचमेन्ट आएको छैन। यहाँ अघि तपाईँले याद गर्नुभएको होला विद्यार्थी भाइ बहिनीहरूले, यहाँ टाइप your answer मात्रै आएको छ, टाइप your answer. अब write a paragraph about national anthem. अब our national anthem is entitled as सयौं थुङ्गा फुलका हामी भनेर यसरी लेखियो। It is a representative anthem of Nepal towards the whole world. अब it is written composed by, यसरी यहाँले प्याराग्राफहरू लेख्न सक्नुहुन्छ। लेखिसके पछाडि टर्न इन गर्ने। यसमा चाहिँ फोटोहरू कुनै पनि किसिमको एड गर्न मिल्दैन। त्यसैले बेस्ट अप्सन भनेको नै टिचरले दिँदाखेरि पनि एसाइनमेन्ट, क्विज र क्वेसन्स मध्ये एसाइनमेन्ट दिनुहोला, ताकि विद्यार्थी भाइ बहिनीहरूले चाहिँ गुगल ड्राइभको माध्यमद्वारा, वेबसाइटको लिङ्कको माध्यमद्वारा अथवा आफ्नै मोबाइल अथवा कम्प्युटर, आफ्नो कम्प्युटरमा भएको फोटोहरूको माध्यमद्वारा एसाइनमेन्ट सजिलैसँग के त सबमिट गर्न सक्छन्। अब यो क्वेसनलाई टर्न इन गर्दाखेरि कन्फर्म गरौँ। कन्फर्म गरिसके पछाडि यो क्वेसनलाई कसरी टिचर्सले देख्न सक्नुहुन्छ भन्दा यहाँ कन्फर्म भएको छ, यसरी गयो, यो एन्सर टर्न इन भनिएको छ विद्यार्थीको एकाउन्टमा। टिचर्सको क्लासरुम एकाउन्टमा के भयो भन्दा यहाँनिर राइट अ प्याराग्राफमा 1 टर्न इन 1 एसाइन्ड भनेर आयो। एकजनाको चाहिँ एसाइन चाहिँ भएको छ तर सबमिट भएको छैन। योपालि दुवैजनाकोबाट हामीहरू एसाइन गरेर टर्न इन गरिहेरौँ है। ल, write a paragraph, view details गर्ने, यहाँनिर एन्सर, अब त्यही एन्सर मैले कपी गरेँ, तर आफ्नो आफ्नो एन्सर विद्यार्थी भाइ बहिनीहरूले लेखिहाल्नुहुन्छ। र यसपछि टर्न इनमा क्लिक गरे पछाडि अब सबै विद्यार्थीले टर्न इन गर्दा चाहिँ कस्तो हुन्छ त भन्दा अल अफ देम, अब त्यसरी नै आउनेछ। यहाँनिर हामीहरूले सजिलैसँग अपडेट हेर्न सक्छौँ। यसलाई रिफ्रेस गर्नु भने 2 टर्न इन 0 एसाइन्ड भनेर यहाँ आइसकेको छ। त्यसको मतलब एसाइन गरेका सबैजनाले बुझाइसके भन्ने कुरा हो। यसरी यहाँ भ्यू क्वेसन गर्दा 2 टर्न इन 0 एसाइन्ड र यसरी उनीहरूको एन्सर पनि आएको छ। र यहाँ पोइन्ट पनि यहाँले दिन मिल्छ। जस्तो यो चाहिँ ग्रेडेड थियो, अब 10मा एकदमै राम्रो छ भने हामीले 8 दियौँ अथवा 9 दियौँ, अनि अर्को स्टुडेन्टको पनि राम्रो एन्सर छ भने 9 दिने। यस पछाडि यो सेभ भयो। अनि यसपछि मार्क्स दिइसके पछाडि यहाँले यो होमवर्कलाई फेरि रिटर्न गर्न सकिनेछ। रिटर्न गरेपछि होमवर्क फेरि विद्यार्थीहरूले रिटर्न भएको स्टेटमा पाउनेछन्। अब यो त भयो कम्प्युटरमा गुगल क्लासरुम शिक्षक तथा विद्यार्थीहरूले कसरी चलाउने भन्ने विषयको ट्युटोरियल। अब यसपछि यहाँले यही कुरा टिचर्सहरूले यही एसाइनमेन्ट दिने कुरा अनि विद्यार्थी भाइ बहिनीहरूले चाहिँ यही अब एसाइनमेन्ट सबमिट गर्ने, डे टु डे सबमिट गर्दै जाने कुरा मोबाइलबाट चाहिँ कसरी गर्ने त, आफूसँग भएको स्मार्टफोनबाट कसरी गर्ने भन्ने कुरा पनि म यहाँहरूलाई त्यो पनि प्रत्यक्ष यहाँहरूलाई देखाउनेछु। यही डेमो एकाउन्टहरूबाट कसरी एसाइनमेन्ट दिने, कसरी मोबाइलबाट चाहिँ क्लासरुम क्रिएट गर्ने, कसरी अनि त्यो एसाइनमेन्टहरू चाहिँ हेर्ने, एसाइनमेन्ट रिटर्न कसरी गर्ने, विद्यार्थीले कसरी टर्न इन गर्ने, यो कुराहरूको विषयमा म यहाँलाई अब जानकारी दिनेछु। साथीहरू, च्यानल the beginning.np मा यहाँहरूलाई फेरि पनि स्वागत छ। र अब चाहिँ म टिचर्स अनि स्टुडेन्ट्सले कसरी मोबाइलमा गुगल क्लासरुम चलाउने भन्ने विषयमा यहाँहरूलाई गाइड गर्दैछु। सर्वप्रथम त टिचर्सले होस् या स्टुडेन्ट्सले प्ले स्टोरमा गएर यहाँहरूले क्लासरुम भन्ने यो एप डाउनलोड गरेको हुनुपर्नेछ। सो आफ्नो मोबाइलको प्ले स्टोरमा जानुहोस् अनि त्यसपछि क्लासरुम भनेर सर्च गर्नुहोस् र माथि सुरुमा जुन एप आउँछ त्यो गुगल क्लासरुम हुनेछ, यसलाई इन्स्टल गर्नुहोस्। इन्स्टल गरिसके पछाडि यहाँहरूले आफ्नो क्लासरुम एप ओपन गर्नुहोस्। सर्वप्रथम त टिचरले कसरी मोबाइलबाट चाहिँ क्लासरुम क्रिएट गर्ने यो कुरा म यहाँलाई देखाउँदैछु। यसरी क्लासरुम एप खुल्नेछ र गेट स्टार्टेडमा क्लिक गर्नुहोस् अनि आफ्नो कुन एकाउन्ट हो त, जिमेल एकाउन्ट, त्यसलाई चुज गर्नुहोस्। यो चाहिँ मैले अघि टिचरको एकाउन्टको रूपमा चुज गरेको थिएँ, सो त्यसैलाई मैले ओके गरेँ। यसपछि प्रोबेबली हामीले अघि कम्प्युटरमा क्रिएट गरेको क्लासरुम पनि यहाँ सम्भवतः आउँछ होला। सो यो 10C math भन्ने हामीले अघि ल्यापटप अथवा कम्प्युटर युज गरेर गरेका थियौँ। अब मोबाइलमा चाहिँ कसरी क्रिएट गर्ने भन्दा यो पनि उस्तै नै हो। यहाँ at the bottom of the app यहाँले देख्न सक्नुहुन्छ यो प्लस आइकन छ। प्लस आइकनमा क्लिक गरेपछि क्रिएट क्लास र जोइन क्लास हुन्छ। स्टुडेन्ट्सले चाहिँ जोइन क्लास गर्नुपर्ने हुन्छ भने टिचर्सले क्रिएट क्लास गर्ने। यहाँ हामी अर्को पनि एउटा क्लास क्रिएट गऱ्यौँ, 9 को सपोज सी म्याथ हामी क्रिएट गर्दैछौँ एबिसी स्कुलकै। सो सेक्सन ए लेखौँ, रुम ABC2 भनेर लेखौँ योपालि चाहिँ। त्यसपछि सब्जेक्ट कम्पलसरी म्याथमेटिक्स, अहिलेलाई हामी यही नै गरौँ। यसपछि अब यहाँहरूले आफ्नो सब्जेक्ट के हो त्यो अनुसार लेख्न सक्नुहुन्छ। यसपछि क्रिएटमा क्लिक गर्ने। क्रिएट गरिसके पछाडि यहाँको नयाँ क्लास मोबाइलबाटै क्रिएट हुनेछ। र क्रिएट गरिसकेपछि आफ्नो मोबाइल क्लास यसरी हाम्रो 9 को सी म्याथ क्लास पनि क्रिएट भइसकेको छ। यसरी यहाँले आफ्नो दुईवटा क्लासरुम देख्न सक्नुहुन्छ। क्लासरुम क्रिएट भइसकेको छ। अब 9 क्लासमा योपालि हामीहरू कुनै पनि एउटा क्लास वर्क दियौँ। स्ट्रिममा नोटिफिकेसन्सहरू अघि हामीले क्रिएट गरे जस्तै गर्न सक्नेछौँ र क्लासरुम वर्कमा जाने। क्लास वर्क कसरी दिने भन्दा यहाँ प्लस आइकन छ। यो प्लस आइकनमा क्लिक गरेपछि एसाइनमेन्ट, क्वेसन, म्याटेरियल, टपिक यति अप्सनहरू आएका छन्। हामी एसाइनमेन्ट क्रिएट गरिहेरौँ। एसाइनमेन्ट क्रिएट गर्दा यहाँ पनि हामीले अघि जस्तै complete the exercise of HCF chapter, suppose योपालि HCF को दिने, डेस्क्रिप्सन दिए पनि भयो नदिए पनि ठिकै छ। पोइन्ट हामी अनग्रेडेड गर्न सक्छौँ, सेभ गर्ने। रेगुलर क्लासको पनि अनग्रेडेड नै ठिक छ। अब यो पनि हामीहरू आज थर्सडे हो भने फ्राइडे भोलिसम्ममा कम्प्लिट गराउनुको लागि दिन सकिन्छ। टपिक it's okay, topic नलेखे पनि भयो। अब यो हामीले टाइटल मात्रै लेख्यो भने विद्यार्थीले क्वेसन कहाँबाट पाउने, त्यसैले हामीले यहाँ एट्याच फाइल छ, यो एट्याच गर्न सक्छौँ। यहाँ फाइलमा क्लिक गर्ने, फाइलमा क्लिक गरे पछाडि यसरी रिसेन्ट फाइल खुलिरहेको छ हैन। अब यहाँ मैले रिसेन्टबाट HCF assignment भन्ने छ। यो एसाइनमेन्टमा मैले यसलाई चुज गरेको छु। यसलाई चुज गरिसके पछाडि यो फाइल यहाँ तल देख्न सक्नुहुन्छ र अब चाहिँ यहाँ पोस्ट गरिदिने। यो क्लासवर्क, यो एसाइनमेन्ट हाम्रो पोस्ट हुन्छ र एसाइनमा क्लिक गरौँ। एसाइनमा क्लिक गरिसके पछाडि अब स्टुडेन्टले यो देख्न सक्नेछन्। अनि हाम्रो क्लासमा स्टुडेन्टहरू को को आए त भन्ने कुरा यहाँ पिपलमा हेर्न सकिन्छ। यो चाहिँ नयाँ क्लास क्रिएट गरेको हुनाले यहाँ कोही पनि आएका छैनन्। इन्भाइट गर्न पनि सकिने भयो कि त स्टुडेन्टलाई आफ्नो क्लासको कोड के हो, क्लास कोड हामीले दिन सक्छौँ। सो सुरुमा हामी जाने हो भने हाम्रो क्लास कोड के हो त? र अब मोबाइलमा चाहिँ यहाँहरूले क्लास कोड हेर्नको लागि यहाँ माथि नै सेटिङ देख्न सक्नुहुन्छ। सेटिङमा गएर हेर्ने हो भने यहाँ जेनरल ट्याबदेखि तल क्लास कोड भनेर दिइरहेको छ। यसरी यहाँ क्लास कोड खुल्छ। यो क्लास कोडमा क्लिक गरेपछि यो अटोमेटिक कपी भएको छ। अब यही कुरा स्टुडेन्टले कसरी क्लासमा एन्टर गर्ने भन्ने कुरा हामीहरूले अब स्टुडेन्टको एकाउन्टबाट क्लासरुम खोल्नु पर्यो पहिला त, हैन? र स्टुडेन्टको एकाउन्टबाट क्लासरुम खोलिसके पछाडि त्यहाँनिर क्लास कोड हामीले जोइन क्लासको थ्रु क्लास कोड इनपुट गर्नुपर्ने हुन्छ र हामी त्यो पनि एकपटक हेरिहालौँ। र अब स्टुडेन्टले पनि क्लासरुम एप इन्स्टल गरिसके पछाडि आफ्नो मोबाइलमा खोल्नुपर्ने हुन्छ। क्लासरुम एप खोलिसके पछाडि गेट स्टार्टेड गर्ने। अब यहाँ चाहिँ म अहिलेको दुईजना स्टुडेन्टमध्ये कुनै एकजनालाई लिन्छु, मानौँ कि घिमिरे निशान्त अथवा नैना, सुनैना, जुनसुकैलाई लिए पनि भयो। मैले एकजना स्टुडेन्टलाई लिएँ। अब स्टुडेन्टले चाहिँ यहाँनिर आफ्नो क्लास अघि कम्प्युटरबाट 10 क्लास इनरोल भएको थियो भने 9 क्लास जुन हामीले अघि क्रिएट गरेका थियौँ टिचर्सको तर्फबाट, त्यहाँ पनि जोइन गर्नको लागि चाहिँ प्लसमा क्लिक गर्ने र जोइन क्लासमा क्लिक गर्नुपर्ने हुन्छ। अब यो क्लास कोड जुन छ त्यो हामीले टिचर्सबाट लिने र त्यसलाई लेख्ने। क्लास कोड टाइप गरिसके पछाडि जोइनमा क्लिक गर्ने हो भने आफूले अरू टिचर्सको क्लास पनि बिस्तारै हामी जोइन हुन सक्छौँ। र यसरी 9C math भनेर आएको छ। यो 9 क्लास अर्को क्लासमा पनि जोइन भइयो भन्ने कुरा। अब टोटल्ली हेर्ने हो भने दुईवटा क्लासमा जोइन भइसकिएको अपडेट आयो। 9C म्याथमा क्लिक गर्ने, यहाँ नयाँ होमवर्क छ HCF को। त अब मोबाइलबाट कसरी होमवर्क सबमिट गर्ने भन्दा त्यो होमवर्कलाई पहिला त एसाइनमेन्टलाई क्लिक गर्ने र मोबाइलमा चाहिँ यहाँ तलतिर आउँछ। यो तलतिर कम्प्युटरतिर चाहिँ माथि नै एड एट्याचमेन्ट राइट साइडतिर आउँथ्यो भने मोबाइलमा चाहिँ यहाँ तल your work अनि एसाइन्ड भन्ने बटन छ। यो दुईवटा बटनको पनि बिचमा एउटा यहाँ मेन एरो अप एरो जस्तो आइकन छ। यहाँनिर स्टुडेन्टले चाहिँ यहाँ क्लिक गर्नुपर्ने हुन्छ। होमवर्क ओपन गर्ने, होमवर्क ओपन गरिसके पछाडि होमवर्कमा भएको फाइलहरू हेर्ने, त्यस पछाडि होमवर्क त पहिला त अब कपीमा कम्प्लिट गर्नै पर्छ। कपीमा कम्प्लिट गरिसके पछाडि चाहिँ क्लासरुम फेरि खोलेर यहाँ आउने। यहाँ आइसकेपछि your work र एसाइनको बिचमा यो अप एरोमा क्लिक गरेपछि यहाँ फेरि एड एट्याचमेन्ट, अघि कम्प्युटरको जस्तै मोबाइलमा पनि यसरी एड एट्याचमेन्ट आउँछ। एड एट्याचमेन्टमा हामीहरूले क्लिक गरौँ। अब ड्राइभमा छ कि अथवा direct face to face real टाइममै copy यतापट्टि राखेर मोबाइलबाटै फोटो खिचेर ठ्याक्क अपलोड गर्ने हो कि अथवा मोबाइलको ग्यालेरीमा अलरेडी फोटो खिचेर सेभ गरेको छ कि, त्यो कसरी गर्ने त भन्दा ग्यालेरीमा छ भने फाइलमा क्लिक गर्ने अनि अपलोड गर्ने, होइन रियल टाइममा फोटो खिचेर अपलोड गर्ने भए टेक फोटो गर्ने, क्यामेरा खुल्छ, त्यसपछि टेक फोटो गर्ने अनि क्लिक गर्दै फेरि एड एट्याचमेन्ट गर्दै आफ्नो कति पेजको होमवर्क छ त्यो यहाँनिर एड गर्न सकिन्छ। अहिलेलाई म फाइल गरौँ, मानौँ कि ग्यालेरीबाट यसरी फाइलहरू देखिन्छ। अब यहाँ मैले एउटा फाइल चुज गरेँ, यो होमवर्क चाहिँ एउटा यहाँ एड हुँदै जान्छ। अब प्रत्येक नयाँ नयाँ पेजेसहरू जुन चाहिँ कति पेज यहाँले होमवर्क गर्नुभएको छ त्यो एड गर्दै पछि फेरि नयाँ एड एट्याचमेन्टमा क्लिक गर्ने, फाइलमा क्लिक गर्ने, फेरि अब अर्को होमवर्क अर्को पेज यो पनि हामीले यहाँनिर अब एड गर्दै जान्छौँ। अब फेरि फाइल गरौँ, फेरि अर्को पनि अब यसरी अर्को पनि होमवर्क आइसक्यो र यसरी सबै होमवर्क फाइलहरू चाहिँ एड गरिसकेपछि हामीले यहाँ लास्टमा देखिएको टर्न इन भन्ने बटनमा क्लिक गर्नेछौँ र टर्न इन गरिसके पछाडि चाहिँ यो होमवर्क टिचर्सको क्लासरुममा टर्न इनको रूपमा चाहिँ आइसकेको हुन्छ। र होमवर्क कुनै आएको छैन भने मैले अघि भने जस्तै एड प्राइभेट कमेन्टमा पनि कमेन्ट एड गर्न सकिनेछ। मानौँ कि I did not know the answer of question number 2, please help भनेर लेख्न पनि सकियो। यसरी प्राइभेट कमेन्ट पनि दिन सकिन्छ र अब टर्न इन गर्ने र यसलाई कन्फर्म गरौँ फेरि टर्न इनमा क्लिक गरेर। अब कन्फर्म भइसके पछाडि यो बिस्तारै अपलोड हुन्छ। होमवर्क चाहिँ यसरी वर्क सबमिटेड भन्ने यहाँ सानो टोस्ट नोटिफिकेसन पनि आएको छ। अनसबमिट यदि होइन, यहाँ फाइल छुट्यो, फेरि अझै फाइल थप्नुपर्ने भयो अथवा गलत होमवर्क बुझाइयो भने हामीले अनसबमिटमा क्लिक गर्न पनि सक्छौँ। तर अहिलेलाई यो सबमिटमै छोडिदिउँ। सबमिट गरिसके पछाडि टर्न इन भन्ने यहाँ आएको छ। अब यसलाई हामीले सिम्पली ब्याक गर्न सक्छौँ। त स्टुडेन्टले चाहिँ यसरी एसाइनमेन्ट पाउने बित्तिकै अपलोड गर्न सक्नेछन् है त। यो चाहिँ स्टुडेन्टको लागि गाइड भयो। अब स्टुडेन्टले बुझाइसकेपछि टिचर्सले त्यसलाई कसरी हेर्ने भन्ने तरिका त्यही नै हो र क्लासवर्कमै जाने, क्लासवर्कमा गएर होमवर्क ओपन गर्ने, त्यहाँनिर कतिजनाले टर्न इन गरे भन्ने त्यो चाहिँ टिचरको एकाउन्टमा आउँछ। टिचरको एकाउन्टमा कसरी आउँछ त हामी यो पनि हेरिहालौँ। साथीहरू, अब टिचर्सले चाहिँ होमवर्क दिइसक्नु भएको छ र होमवर्क कतिजनाले गरे भन्ने हेर्ने मन छ भने अब आफ्नो क्लासरुम खोल्नु पर्यो। पहिला त क्लासरुम अब कुन क्लासको होमवर्क दिएको हो त्यसलाई ओपन गर्ने, त्यो क्लासको होमवर्क पनि कुन हो त। यदि धेरै छ भने यहाँ धेरैवटा लिस्टहरू देख्नुहुन्छ यहाँले दिनुभएको होमवर्कको। हाम्रो एउटा मात्रै छ, त्यसैमा क्लिक गर्ने। यहाँनिर वान टर्न इन भनिएको छ र निशान्त घिमिरे भन्ने स्टुडेन्टले टर्न इन गरेको छ। उसको होमवर्क हेर्नको लागि कसरी हेर्ने त भन्दा ओपन गरौँ, स्टुडेन्ट वर्क आइसक्यो। अब यहाँ क्लिक गर्ने र कुन स्टुडेन्टले होमवर्क बुझाएको छ उसमा क्लिक गर्ने हो भने उसको फाइल्सहरू यसरी देख्न सकिन्छ। अब होमवर्क हामीले चेक गर्न सक्छौँ, प्रत्येक फाइल खोल्दै त्यो होमवर्क कस्तो छ त, करेक्ट छ कि इनकरेक्ट छ त्यो हेर्ने। हेरिसके पछाडि यहाँ एड प्राइभेट कमेन्ट, तिम्रो यो चाहिँ मिलेन हैन, त्यसरी हामीहरूले प्राइभेट कमेन्ट गर्न सक्छौँ हैन। अनि त्यसको लागि फेरि त्यो स्ट्रिम भन्ने सेक्सनमा पब्लिकली मैले अपलोड गरेको छु त्यसलाई हेर्ने भनेर पनि हामीले कमेन्ट गर्न सकिन्छ। अनि ब्याक हामीले यो स्ट्रिममा आएर यहाँनिर चाहिँ कुनै पनि इन्फर्मेसन विद्यार्थीलाई नजानेका, उनीहरूले नजानेको कुराहरू दिन सकिन्छ। यसरी हामीले क्लासवर्कमा गयौँ, क्लासवर्क क्लिक गऱ्यौँ, होमवर्क कुन दिएको थियो त्यसमा क्लिक गऱ्यौँ अनि कुन स्टुडेन्टले सबमिट गरेको त्यो हेरिसके पछाडि त्यसलाई रिटर्न पनि गर्न सक्छौँ। रिटर्नमा क्लिक गरेपछि अब यो होमवर्क जुन थियो यो चाहिँ विद्यार्थीको अकाउन्टमा फेरि रिटर्न भएको हुनेछ र राइट लाग्ने चिन्ह यहाँ देख्न सक्छौँ। त्यसको मतलब यो होमवर्क सबै चेक भइसक्यो भन्ने कुरा। टर्न इन बाँकी कोही पनि छैन, अब यो रिटर्न भइसक्यो, चेक गरिवरी यो रिटर्न भइसक्यो भन्ने कुरा हामीले देख्न सक्यौँ। अब पिपल्स ट्याबमा चाहिँ छ त्यही हाम्रो स्टुडेन्टहरू कतिजना एड भएका छन् त्यो हेर्न सकिन्छ, अथवा नयाँ स्टुडेन्ट पनि यहाँबाट हामीले इन्भाइट गर्न सक्नेछौँ। र यसरी चाहिँ क्लासरुम एप हामीले सजिलोसँग मोबाइलमा पनि चलाउन सक्छौँ। त साथीहरू, आजको भिडियो गाइड यति नै हो। यहाँहरूलाई यो भिडियो कस्तो लाग्यो त, यो कतिको इन्फर्मेटिभ छ, प्लिज तपाईहरुले कमेन्ट गर्नुहोला र भिडियो मन परेमा त्यसलाई लाइक गर्न पनि नभुल्नुहोला। अनि यदि तपाईहरु च्यानल thebeginning.np मा अझैसम्म पनि नयाँ हुनुहुन्छ, सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब गरेर सपोर्ट गर्न पनि नभुल्नुहोला। त्यस्तै यस्तै जानकारीमूलक भिडियोहरूमा आगामी दिनहरूमा पनि लिएर आउने नै छु। र अब यसपछि चाहिँ म विद्यार्थीहरूको लागि कस्तो कस्तो एन्ड्रोइड एप्सहरू चाहिँ युजफुल हुन्छन् भन्ने कुराको विषयमा म भिडियो तयार गर्न गइरहेको छु। त्यसैले तबसम्मको लागि चाहिँ यहाँहरू सुरक्षित रहनुहोला। So stay safe, stay happy and stay involved in Google Classroom. Thank you very much for watching my video. Bye bye.